नमस्कार, शुभ प्रभात सबैजनालाई स्वागत छ एल दरबारको शेयर अर्थ र राजनीतिक समाचारमा। हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजीसम्म प्रस्तुत हुने यो कार्यक्रम यहाँहरूले सो समयमा प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ भने नेपाल शेयर खबर, क्यापिटल दरबार लगायतका धेरै युट्युब च्यानल छ। यदि युट्युबमा मार्फतै एल दरबारको हाम्रो स्पिकर प्यानलमा बस्ने साथीहरूको प्रोफाइलमा सेभ भएर बस्छ, त्यहाँबाट पनि आफ्नो समय अनुकूल जहिले पनि सुन्न सक्नुहुन्छ। भन्दै सुरु गरौँ आजको कार्यक्रमको पहिलो भाग हुनेछ आजको दिन राशिफल र पञ्चाङ्ग भने बाँकी रहेको समयमा विभिन्न पत्रपत्रिकामा छापिएका शेयर अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू हुनेछन्। कार्यक्रमको उत्तरार्धमा राष्ट्र ब्याङ्कका नयाँ डेटाहरू, प्रेरक प्रसङ्ग, अर्जुन पराजुलीको कविता भने यहाँहरूले च्याट बक्समा लेख्नुभएको कमेन्ट र केही समाचारका लिङ्कहरू छन् भने सकेसम्म ती सबैलाई समेट्ने कोसिस गर्नेछौँ। भन्दै लागौँ आजको दिन राशिफल र पञ्चाङ्गतिर। आज विक्रम सम्वत 2081 साल चैत्र 7 गते बिहिबारको दिन हो। इस्वी सम्वत सन् 2025 मार्च 20 तारिक, नेपाल सम्वत 1145, सूर्य उत्तरायण, वसन्त ऋतु चलिरहेको छ। चैत्र कृष्ण पक्ष हो। तिथि आज षष्ठी परेको छ। 42 घडी 5 पलासम्म बेलुकी 11:00 भनेको राति 11 बजेपछि सप्तमी तिथि प्रारम्भ हुनेछ। नक्षत्र अनुराधा रहेछ भने काठमाडौँमा सूर्योदय बिहान 6:10 भयो। सूर्यास्त बेलुकी 6:14 हुनेछ। आज चन्द्र राशि वृश्चिक राशिमा रहनेछन् भने दिनमान ठ्याक्कै 30 घडी 10 पलाको रहनेछ। अब बार बेलातिर लागौँ। आजको 6:10 शुभ बेला थियो। 6:11 देखि 7:41 रोग बेला छ जुन अहिले चलिरहेको छ। 7:42 देखि 9:11 उद्वेग बेला, 9:12 देखि 10:42 चर बेला, 10:43 देखि 12:12 लाभ बेला छ। 12:13 देखि 1:43 अमृत बेला छ। 1:44 देखि 3:13 काल बेला छ। 3:14 देखि 4:44 शुभ बेला छ। 4:45 देखि 7:44 अमृत बेला छ भनेर भनिएको छ। शुभ कार्य र शुभयात्रा गर्दै हुनुहुन्छ भने लाभ बेला र अमृत बेलाको समय पार्नुहोला। दिउँसो 1:42 देखि 3:13 राहुकाल छ। यो राहुकालको समयमा कुनै पनि शुभ कार्य नगर्न भनिएको छ। बिहान 4:35 देखि बिहान 5:23 आज ब्रह्म मुहूर्त थियो भन्दै लागौँ अब आजको राशिफलतिर। अब राशिफलको सुरुमा मेष राशि। सत्यता बुझेर अगाडि बढ्नुको सट्टा हल्लाको पछि लाग्दा दुःख पाइन सक्छ। पुरानो रोगले सताउन पनि सक्छ, ध्यान दिनुहोला। अनावश्यक यात्रा तथा खर्च बढ्ने हुनाले मन आज चिन्तित रहनेछ। अरूकै कामका लागि समय खर्चिनु पर्ने हुँदा आफ्नो काम थाती रहनेछ। सवारी साधनको प्रयोग गर्दा ध्यान दिनुहोला। समय मध्यम रहेको छ। प्रेममा एक अर्कालाई विश्वास गर्न अविश्वास गर्नाले टाढिनु पर्ने बाध्यता पनि आउनेछ र पनि अध्ययनमा राम्रो अङ्क ल्याउन सकिन्छ मेष राशिलाई। अब वृष राशिको लागि आर्थिक पक्ष बलियो हुने हुनाले जीवनशैली विलासी रहनेछ। नयाँ काम गरी आम्दानी बढाउन सकिनेछ भने भौतिक सम्पत्ति तथा स्थायी सम्पत्ति जोड्न सकिनेछ। माया प्रेममा नजिक हुने तथा आफन्त तथा प्रियजनहरू भेटिने हुँदा मन प्रसन्न रहनेछ। रमाइलो यात्रा तय गर्न सकिनेछ। परिवारसँगै बसेर स्वादिष्ट भोजन ग्रहण गर्ने पनि अवसर जुर्नेछ। मन आज खुसी रहनेछ। अध्ययनमा मन जाने हुनाले नतिजा आफैतिर ल्याउन पनि सकिनेछ भन्ने राशिफल थियो आजको वृष राशिलाई। अब मिथुन राशितिर लागौँ। व्यवसायमा लगानी बढाउँदा मनज्ञ आज लाभ मिल्नेछ। प्रतिष्ठित व्यक्तिसँग प्रतिस्पर्धा गर्नु परे पनि अन्तत तपाईँकै पक्षमा नतिजा आउँदा मन आज खुसी हुनेछ। रमाइलो यात्रा हुनेछ भने आफन्त तथा शुभचिन्तकसँगको भेटले उत्साह जगाउनेछ। प्रणय सम्बन्धमा विश्वास बढेर जाने तथा विवाह मार्फत सम्बन्धलाई लामो समयसम्म टिकाउन सकिनेछ। अध्ययनमा मन जानेछ भने नतिजा आफैतिर ल्याउन सकिन्छ मिथुन राशिलाई आजको दिनमा। अब कर्कट राशि। अध्ययनमा मन जानेछ भने शिक्षा क्षेत्रमा गरिएको लगानी फस्टाएर जानेछ। स्कुल, कलेज, बैंक तथा वित्तीय क्षेत्रबाट भने जस्तो आम्दानी हुनेछ। आफूले मन पराएको मानिसबाट उपहार तथा विलासी वस्तु प्राप्त पनि हुनेछ। व्यापार प्रशस्त व्यापारबाट प्रशस्त आम्दानी हुनेछ भने नोकरीमा बढुवा हुने पनि योग रहेको छ। वंश वृद्धिको योगलाई नकार्न भने सकिँदैन। अब सिंह राशि, अध्ययनमा सहजै सफलता हात पार्न सकिनेछ। आमा तथा आफन्तबाट आउने सल्लाह र सुझावलाई मानेर अगाडि बढ्नुपर्नेछ। कृषि तथा पशुपालन व्यवसायबाट राम्रो आम्दानी हुनेछ। सामाजिक काममा समय दिनुपर्नेछ भने तपाईँको कामदेखि सबैजना खुसी हुनेछन् र पनि राजनीति तथा समाजसेवामा समयमा लगानी गर्नेहरू सर्वसाधारणसँग सन्तुलित व्यवहार गर्नुहोला। काम बिग्रिने हुँदा मान सम्मानमा कमी हुनेछ। अब कन्या राशि, समाजमा गुमेको साख फिर्ता हुनुका साथै आफ्नो वर्चस्व बढाउन सकिनेछ। समयको भरपूर सदुपयोग गरी भाग्य वृद्धि गर्न सकिने साथै दिगो फाइदा हुने काम आरम्भ गर्न सकिनेछ। नियमित काममा दाजुभाइ तथा आफन्तको सहयोग हुने हुँदा मन आज प्रसन्न हुनेछ। उद्योग, शेयर बजार तथा व्यापारमा लगानी बढाई भने जस्तो रुपियाँ पैसा कमाउन सकिनेछ। छोटो रमाइलो तथा उपलब्धिमूलक यात्रा हुने अधिक सम्भावना पनि छ कन्या राशिलाई। अब तुला राशि, प्रेमको डोरो कसिलो भएर जानेछ। कामहरू समयमा नै सम्पन्न हुने हुनाले थप काम गर्न जोस जाँगर पनि बढेर आउनेछ। व्यापार व्यवसाय फस्टाएर जानेछ भने आम्दानीका बाटाहरू फराकिला हुनेछन्। अध्ययन तथा अनुसन्धानको क्षेत्रमा राम्रो प्रगति गर्न सकिनेछ भने तपाईँको बौद्धिकताको सबैले सम्मान गर्नेछन्। गीत सङ्गीत तथा कला साहित्यमा समय दिनेहरूले आज मनज्ञ लाभ लिन सक्नेछन्। अब वृश्चिक राशि, राजनीति कर्मीहरूका लागि जनताको काम समयमा गर्न सकिने हुनाले पद प्राप्तिको गतिलो योग रहेको छ। विद्यार्थी वर्गका लागि मेहनत गरी अध्ययन गर्दा उत्कृष्ट नतिजा हात पार्न सकिने पनि योग छ। सुन्दर तथा विलासिताका सरसामानहरू प्रयोग गरी अरूको ध्यान आफूतिर आकर्षित गर्न सकिनेछ। सुन्दर तथा विलासिताका सरसामान प्रयोग गरी अरूको ध्यान आफूतिर आकर्षित गर्न पनि सकिनेछ। लामो समयदेखि बिछोड भएका मित्रहरूसँग भेट हुने हुनाले रमाइलो गरी समय बिताउन सकिनेछ। राजनीतिमा पद प्राप्तिको पनि योग छ। अब धनुराशिका कर्म क्षेत्रमा आउने विवादले आत्मसम्मानमा कमीको महसुस हुनेछ। आकस्मिक खर्च बढ्ने तथा आर्थिक सङ्कटको सामना गर्नुपर्नेछ। स्वास्थ्य सम्बन्धी सामान्य समस्या आउने भए पनि दैनिक काम गर्न गाह्रो भने हुने छैन र पनि लामो दूरीको विदेश यात्रा तय हुने र विदेशी सामानको व्यापार व्यवसाय फस्टाएर आज जानेछ। अध्ययनमा मन जानेछ भने नतिजा तपाईँ आफैतिर ल्याउन सक्नुहुनेछ। अब मकर राशि, मन परेको मानिसबाट चिट्ठा तथा उपहार पाइने हुँदा मन प्रफुल्लित रहनेछ। आफन्त तथा अग्रजबाट काममा सहयोग तथा उचित सल्लाह पाइनेछ। तरल पदार्थ तथा खनिज पदार्थको व्यवसाय फस्टाएर जानेछ भने आर्थिक अवस्था सुदृढ हुनेछ। पढाइ लेखाइमा भने जस्तो सफलता प्राप्त हुनेछ। प्रणय सम्बन्धलाई विवाहमा परिणत गर्नका लागि आफन्तबाट आवश्यक कामहरू हुनेछन्। शेयर बजारमा आज गरिने लगानीबाट मनज्ञ लाभ लिन सकिनेछ मकर राशिको लागि। अब कुम्भ राशितिर लागौँ। कुम्भ राशिको सुरुवातमा चुनौतीहरूलाई किनारा लगाउँदै कामहरू बनाउन सकिनेछ भने राम्रा काम गर्दा समाजमा स्थापित हुन सकिनेछ। व्यवसाय शेयर बजारको लागि लगानी फस्टाएर जान सक्नेछ। अध्ययनमा समय दिई आफ्नो विद्या निखार्न पनि सकिनेछ। प्रेम र मित्रताको बन्धन कसिलो हुनेछ भने घर परिवारमा तपाईँको कामदेखि सबैजना प्रसन्न रहनेछन्। सार्वजनिक पदमा बसेर सेवा प्रवाह गर्नेहरूले तपाईँको काम समयमा गरिदिने हुनाले समय र पैसा दुवैको बचत हुनेछ। अब राशिफलको अन्तिम राशि मीन राशि, समस्याहरूको सजिलै समाधान गरी उपलब्धिमूलक कामहरू गर्न सकिनेछ। अध्ययन अनुसन्धानमा सोचेभन्दा राम्रो प्रगति हुने तथा नयाँ कुरा पत्ता लगाउन सकिनेछ। व्यापार व्यवसाय फस्टाएर जानेछ भने बैंक तथा वित्तीय क्षेत्रमा गरिएको लगानीबाट भने जस्तो प्रतिफल प्राप्त हुनेछ। माया प्रेममा सामान्य मनमुटाव सिर्जना भए पनि अन्तत एक अर्कालाई विश्वास गर्दै छुटिँदा मन प्रसन्न हुनेछ। धार्मिक क्षेत्रमा तथा मन्दिरतिरको यात्रा आज तय गर्न सकिनेछ भन्ने कुराको जानकारी मीन राशिको राशिफल थियो। दुर्गाप्रसाद भण्डारीले लेख्नुभएको यो राशिफल यहाँहरूलाई पढेर सुनाए। आजको दिन यहाँहरू सबैको शुभ रहोस्। राशिफलले जे जस्तो भने पनि आफ्नो कर्ममा विश्वास गर्दै अगाडि बढ्न पनि मैले आग्रह गर्दै आजको कार्यक्रमको पहिलो भाग आजको दिन राशिफल र पञ्चाङ्गलाई यति नै। यस्ता राशिले केही हुनेवाला छैन भन्दाखेरि लिभ क्वाइटली गरेर घरतिर जानुहुन्छ कि मैले गलत त्यहाँ भन्ने कुरो हो, विचार गर्नु। कसलाई काम छ काम छैन भने मेरो काम हो रेगुलर काम 7 देखि 8 बजेको। तपाईँलाई मन छैन लिभ क्वाइटली गरेर घरतिर जानुहोस्, घरैमा झगडा गरेर बस्नुहोस्, यहाँ लडाइँ गर्न बिहान बिहान नआउनुहोस्। हेर्नुहोस्, यो च्याटको लागि उत्तर हो, मैले रिमुभ हान्नु नपरोस्। लामो समय न्यु खोज्न बिहान बिहान नआउनुहोस् भन्ने कुरा हामीलाई लाग्यो। हाम्रो नियमित प्रस्तुति चल्दैछ, कुकुरहरू भुक्दैछन्, हात्ती लम्किँदैछ भन्ने एउटा उखान छ। त्यस्तै गरी लगभग लगभग 2.5 वर्षदेखि हामी चलिरहेका छौँ। हेरौँ कहाँसम्म चलिन्छ। बत्तीसेको यात्रा भनेर हामीले भनेका छौँ। हाम्रो बिट मार्ने दिन त्यो यात्रा कहिले टुङ्गिन्छ, बत्तीसे कहिले कट्छ। त्यही भएर भुक्ने काम नगरौँ। मन लाग्दैन भने लिभ क्वाइटली गो अहेड।
सकिहाल्यो। सकिन्छ भने आफू गरौँ, सकिँदैन भने अर्काको खुट्टा तान्ने काम नगरौँ। यो मेरो हो, म बोलेपछि मेरो बोली र गोली एउटै हो, कुरो बुझ्नुहोस्। ल सुरु गरौँ अब आजको पहिलो भाग सकिसकेपछि दोस्रो भागतिर। दोस्रो भागको सुरुवातमा छ आजदेखि एसई सुरु हुँदै 37 जना जापानबाट सहभागी हुने भनेर यो एसई परीक्षाको आजबाट सुरु भएको समाचार हो। यो माध्यमिक शिक्षा परीक्षा एसई आजदेखि सुरु हुँदैछ। परीक्षा बिहान 8 बजेबाट सुरु हुँदैछ। पहिलो दिन आज अनिवार्य अङ्ग्रेजी तथा संस्कृत के वेद विधाङ्क मार्फत अनिवार्य संस्कृत रचना र मदरसा मार्फत अनिवार्य अरेबिक भाषा विषयको परीक्षा हुँदैछ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 का अनुसार यसपटक 5,14,071 जना विद्यार्थी परीक्षामा सहभागी हुन लागेका हुन्। गत वर्ष 2080 को एसई परीक्षामा 4,64,785 जना विद्यार्थी सहभागी भएका थिए। यस वर्षको परीक्षामा विद्यार्थीको सङ्ख्या 49,286 जना बढेको छ। परीक्षाका लागि 2079 परीक्षा केन्द्र तोकिएको छ। 150 जनासम्म परीक्षार्थी भएको केन्द्रमा एकजना सहायक केन्द्राध्यक्ष र 20 जना विद्यार्थी बराबर एकजना निरीक्षक खटाउने प्रबन्ध गरिएको पनि छ। परीक्षामा 75 जनाभन्दा बढी परीक्षामा 75 भन्दा कम परीक्षार्थी भएको केन्द्रमा सहायक केन्द्राध्यक्ष नराखिएको कार्यालयले जनाएको छ भनेर भनिएको छ। यस वर्षको एसई परीक्षा सुरु भएर यही चैत्र 19 गतेसम्म सञ्चालन हुनेछ। परीक्षा बिहान 8 बजेदेखि 11 बजेसम्म सञ्चालन हुँदैछ भनेर भनियो। जापानबाट 37 जनाले एसई दिँदैछन् भने यसमा थप समाचार उल्लेख गरिएको छ। कारागारदेखि लिएर सुधार गृहसम्ममा एसई परीक्षा सञ्चालन भइरहेको छ भन्ने सम्मका समाचारहरू यो अनलाइन खबरमा समेटिएको थियो। अब हामी मैलो दैलो भयौँ, सच्चिन जनताकोमा गएका हौँ भनेर पम्फा भूषालसँगको अन्तर्वार्ता रहेछ। मैलो दैलो भएको माओवादी नेताहरू त देखिँदैनन्, सबै सुटेड बुटेड छन्, तर पनि जनतामा गएर मैलो दैलो भएको देखाएका छन्। केराका पातदेखि लिएर साला पातमा खाएर पुरै जनताको केन्द्रमा खाँदा खाँदा नपुगेर जनताको भागमा पनि पुगेर खाएको देखिन्छ। संवैधानिक इजलासमा लाइसेन्स बिनाका वकिलको बहस यो शीर्षकमा अर्को खबर छ। खाजा ब्रेकपछि सुरु भएको सर्वोच्च अदालतको संवैधानिक इजलासमा बहस सुन्न बस्नेहरूको भिड पातलिँदै थियो। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीको बहसपछि कालो सर्ट, कालो पाइन्ट र कालै कोट लगाएका युवक बहस गर्ने पोडियमतिर अगाडि बढे। न्यायाधीश प्रकाश मानसिंह राउतले सोधे, तपाईँ कसकोबाट? बहस गर्ने कानुन व्यवसायलाई प्राय न्यायाधीशहरूले यसै गरी नै प्रश्न सोध्ने गर्छन्। हुन पनि एक दर्जन रिट निवेदक रहेको 52 संवैधानिक पदाधिकारी विरुद्धको मुद्दामा कुन कानुन व्यवसायी कसको तर्फबाट हुन् भनी न्यायाधीश अल्मलिनु स्वाभाविकै पनि थियो। श्रीमान, म निशान्त बाबु खड्का, उनले भन्छन्, समृद्ध खरेल समेतको मुद्दामा म पनि रिट निवेदक हुँ। त्यसपछि उनले बहस सुरु गरे। उनी मुद्दाको विषयवस्तुमा प्रवेश गर्नु अघि मुद्दाकै पृष्ठभूमिमा जानुपर्ने हुन्छ। 30 मङ्सिर 2077 मा प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यादेशको भरमा बसेको संवैधानिक परिषदको बैठकबाट 32 जना संवैधानिक निकायका पदाधिकारीको नाम सिफारिस गरेका थिए। त्यस लगत्तै 5 पुसमा प्रतिनिधि सभा पनि विघटन भएको थियो। सबै कानुन व्यवसायीहरू अध्यादेश र प्रतिनिधि सभा विघटन विरुद्धको रिट निवेदन र मुद्दा मामिलामा केन्द्रित भएका थिए। नेपाल ल क्याम्पसमा कानुन पढेका ती विद्यार्थीहरू सुलभ खरेल, स्मृति खरेल र निशान्त बाबु खड्काले त्यही विषयमा सम्बन्धित तर फरक मुद्दा अगाडि बढाएका थिए। नेपालको संविधानको धारा 292 मा केही निश्चित संवैधानिक पदहरू अनिवार्य संसदीय सुनवाई गर्नुपर्ने व्यवस्था छ, तर प्रतिनिधि सभा नियमावली 2075 मा सिफारिस भएका पदाधिकारीहरूको 45 दिनभित्र संसदीय सुनवाई नभए उनीहरूको नियुक्ति गर्न बाधा नहुने व्यवस्था पनि राखिएको थियो। संसदीय सुनवाईको व्यवस्था निस्तेज हुने गरी प्रतिनिधि सभामा सञ्चालन गर्ने नियमावलीमा छुट्टै प्रावधान राखिएको र त्यो संविधानसँग बाजिएको दावी गर्दै कानुन व्यवसायीहरूले नियमावलीको व्यवस्था खारेज गर्न पनि माग गरेका थिए। उनीहरूले सङ्घीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2075 को नियम 26(1) खारेज हुनुपर्ने पनि माग गरेका थिए। उक्त नियममा 45 दिनभित्र संसदीय समितिले सुनवाई नगरे नियुक्त गर्न बाधा पर्ने छैन भन्ने व्यवस्था पनि रहेको थियो। अब यसपछि जाउँ, अगाडि बढौँ। हिजोको कहानी, नेपालको संविधानमा संसदीय सुनवाईको व्यवस्था छ, नियमावलीमा सुनवाई नगरे पनि हुने अवस्था बन्यो। खड्काले भन्छन्, संविधानको अनिवार्यतालाई नियमावलीले ऐच्छिक बनायो। उनलाई न्यायाधीश सपना मल्ल प्रधानले रोकिन् र सोधिन्, संसदले आफ्नो आन्तरिक काम कारबाहीका लागि बनाएको नियमावली अदालतले खारेज गर्न मिल्छ? न्यायाधीश नकुल सुवेदीले पनि संसदीय विशेषाधिकारमा बन्ने नियमावलीको न्यायिक परीक्षण हुने वा नहुने जिज्ञासा उनलाई राखे। रिट निवेदक निशान्त बाबु खड्काले भारतमा भएको न्यायिक अभ्यास र त्यसबाट निर्मित नजिरको उदाहरण दिएका थिए। उनका अनुसार संसदले बोलाउने नियमावलीको संसदको आन्तरिक र अन्तरिम काम कारबाहीलाई निर्देशित र व्यवस्थित गरेको हुन्छ। संसदको आन्तरिक काम कारबाहीमाथि अदालतमा समेत प्रश्न उठाउन नमिल्ने विशेषाधिकारको सहितको व्यवस्था छ। तर यही नियमावली संविधान सम्मत छ कि छैन भन्ने न्यायिक परीक्षण हुने सक्ने भनी उनले बहसमा जिकिर गरेका थिए। उनले भन्छन्, संवैधानिक व्यवस्थालाई संसदको नियमावलीले संशोधन गरिदियो, यो आफैमा बदर योग्य विषय हो, यसले न्यायिक परीक्षण हुन सक्छ। अरूको मुद्दामा बहस पैरवी गर्ने कानुन व्यवसायीले नेपाल कानुन व्यवसायी परिषदबाट अनुमति पत्र लाइसेन्स लिनुपर्ने हुन्छ। लाइसेन्स नलिई अरूको मुद्दामा बहस पैरवी गर्न पाइँदैन, तर आफैले दायर गरेको रिट निवेदन वा मुद्दामा भने सरकारवालाले बहस गर्न कानुनी व्यवसायीको लाइसेन्स लिनु पर्दैन भनेर अन्तिममा अलिकति हाइलाइट गरेर भनेको छ। धेरै लामो छ यो 2077 सालतिरको संवैधानिक इजलासमा भएको त्यो बेलाको मुद्दा, संवैधानिक इजलासमा भएको कुराकानी हो। धेरै लामो नजाउँ। मैले जानकारी दिन खोजेको के हो भने जुन एउटा विद्यार्थी, तीनजना विद्यार्थी मिलेर यो निवेदन गरेका थिए, तीमध्ये निशान्त बाबु खड्काले गरेको यो बहस थियो, जुन हिजो सर्वोच्चमा भएको बहस, एकदमै चर्चित बहस आज सबै पत्रिकाहरूले समेटेका छन्। अब हामी अर्को समाचारतिर लागौँ। डन्डीको भाउमा किन भइरहेको छ रसाकसी, यो जिज्ञासा र जवाफ भन्ने शीर्षकमा तीनजना व्यक्ति, माधव तिमल्सिना अहिलेका उद्योग मन्त्री र निर्माण व्यवसायी, तीनजनाको प्रश्न र उत्तरको बीचको यो खबर छ। डन्डीको भाउमा किन भइरहेको छ रसाकसी, अब डन्डी मात्रै होइन, धेरै सामानहरूको मूल्यवृद्धि हुन्छ भन्ने कुराहरूको चर्चा उपभोक्ता अधिकार कर्मीहरूले गरेका गरेछन् भन्ने कुराको जानकारी पनि मैले गराएँ। बिहान बिहान एक लात त खाइसकेँ। अब लागौँ अब अरू समाचारतिर। भोलिदेखि सेयर मूल्यमा भारित औसत गणना विधि लागू हुने भनेर हिजो आएको समाचार हो यो, आजबाट सुरु हुँदैछ। आज बिहिबारदेखि सेयर बजारमा भारित औसत मूल्य निर्धारण लागू हुने भएको छ। नेपाल स्टक एक्सचेन्जले आजदेखि अन्तिम 15 मिनटको भारित औसत मूल्य नै सो सेयरको अन्तिम मूल्य हुने व्यवस्था लागू गर्न लागेको हो। यो व्यवस्था अनुसार 2:45 देखि 3 बजेसम्मको भारित औसत मूल्य नै सो कम्पनीको अन्तिम मूल्य हुने गर्छ। उक्त अवधिमा कुनै कारोबार नभएमा भने पछिल्लो सेयर मूल्यलाई अन्तिम कारोबार मूल्य कायम गरिनेछ। हालसम्म अन्तिम पटक भएको कारोबार मूल्य नै अन्तिम मूल्य रहँदै आएको थियो। अन्तिममा बजार मूल्य बढाउन तथा घटाउन चाहनेले चलखेल गर्ने गरेको गुनासोपछि नेप्सेले नयाँ व्यवस्था लागू गर्न लागेको हो। यसका लागि सम्पूर्ण प्राविधिक तयारी पूरा भएको पनि नेप्सेका प्रवक्ता मुराहरी पराजुलीले जानकारी दिएका छन् भनेर यो समाचार बनाइयो। आज 2:45देखि 3 रमिता हेर्न मजा आउनेवाला छ। रोकिएन सेयर बजारको गिरावट, बढ्यो कारोबार भन्ने शीर्षकको अर्को खबर छ। बुधबारको सेयर बजार पनि भारी गिरावट आएको छ। अघिल्लो दिन 7.6 अङ्कले घटेको बजार आज ठ्याक्कै डबल भएर 14.8 अङ्कले बजार घटेको छ। बजार घट्दा पनि कारोबार रकम भने बढेको छ। अघिल्लो दिन 4 अर्ब 34 करोडको कारोबार भएकोमा हिजो 5 अर्ब 14 करोडको कारोबार भएको छ। 53 कम्पनीको मूल्य बढेको छ, 183 को घटेको छ भने 7 को स्थिर रहेको छ। होटल तथा पर्यटन समूह 0.10, व्यापार समूह 0.60% बढेका थिए भने अरू सबै सेक्टर रातामे। ल कति नुनचुक छर्नु, 10-12 दिन भइसक्यो, के भन्नु र खै। पाँचैजनाले दिए नेप्से सिइओको अन्तर्वार्ता। नेपाल स्टक एक्सचेन्ज को प्रमुख कार्यकारी अधिकृत छनौटका लागि बुधबार अन्तर्वार्ता तथा कार्ययोजना प्रस्तुति सम्पन्न भइसकेको छ। सर्टलिस्टमा परेका पाँचैजनाले अर्थ मन्त्रालय पुगेर अन्तर्वार्ता तथा कार्ययोजना प्रस्तुति गरेको मन्त्रालय स्रोतले जनाएको छ। चुडामणि चापागाई, नारद कुमार लुइटेल, पूर्णप्रसाद आचार्य, बद्रीप्रसाद प्याकुरेल र हेमन्त बस्यालले अन्तर्वार्ता तथा कार्ययोजना प्रस्तुत गरेका छन्। नेप्सेको सिइओ छनौटका लागि मन्त्रालयले फागुन 11 गते सेवन्तक पोखरेलको समेत अब सिफारिस समितिले अन्तर्वार्ता तथा कार्ययोजना उत्कृष्टताका आधारमा तीनजनाको नाम सिफारिस गर्नेछ। सिफारिस तीनजना मध्ये मन्त्रीपरिषद बैठकले एकजनालाई सिइओ बनाउनेछ भनेर भनियो। अब को आउँछन् हेरौँ, एलआइसिएन टोली आउँछ कि फेरि पुजारी र गाह्रो छ देश हो, भान्से र पुजारीले भ्याए। यस्तै छ यस्तै छ। बहुमत ल्याउन अर्को पार्टीसँग मिल्नुपर्ने बाध्यता छ भनेर भनिएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले बहुमत ल्याउन कुनै न कुनै पार्टीसँग मिल्नुपर्ने बाध्यता रहेको बताएका छन्। पार्टी केन्द्रीय कार्यालय सानेपामा बुधबार आयोजित कार्यक्रममा सभापति देउवाले संविधानमा रहेको व्यवस्थाकै कारण कुनै एक दलले बहुमत ल्याउन नसक्ने बताएका हुन्। संविधानको यही व्यवस्थाको कारण धेरै मेहनत गर्दा पनि काङ्ग्रेसले बहुमत ल्याउन नसकेको उनको भनाइ छ। कुनै पनि पार्टीको बहुमत आउन धेरै गाह्रो छ। उनले कुनै न कुनै पार्टीसँग मिल्नुपर्ने आवश्यकता छ। उनले भन्छन्, अहिले हाम्रो पार्टीले धेरै मेहनतका बावजुद सबैभन्दा ठुलो पार्टी बन्न सफल भएको छ, तर बहुमत ल्याउन भने अझै सकेको छैन। कुनै पनि दलको बहुमत नआउनुमा पार्टीको दोष नभई संविधानमा रहेको व्यवस्थालाई नै कारण बनाएको बताएका छन्। तैपनि जुझारू भएर बहुमत ल्याउने प्रयत्न गर्नुपर्ने उनले बताएका हुन्। यसपछि जाउँ नेपाली सेनाले भनौँ, के भनौँ भन्दा संविधान प्रदत्त जिम्मेवारी पूरा गर्न हामी कटिबद्ध छौँ।
नेपाली सेनाले संविधान प्रदत्त जिम्मेवारीहरू पूरा गर्न कटिबद्ध रहेको स्पष्ट पारेको छ। केही दिनदेखि विभिन्न सञ्चार माध्यम र सामाजिक सञ्जालमा नेपाली सेनालाई जोडेर विभिन्न खाले टीका टिप्पणी हुन थालेपछि बुधबार जङ्गी अड्डाले विज्ञप्ति निकालेर यसको खण्डन गरेको हो। नेपाली सेनाले सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति प्रतिबद्ध नभएको आशय आउने गरी विभिन्न प्रचारहरू भइरहेका थिए। त्यसतर्फ इङ्गित गर्दै सेनाले भनेको छ, नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय एकताको लागि संविधान प्रदत्त जिम्मेवारीहरू पूरा गर्न नेपाली सेना सदैव कटिबद्ध रहेको छ। साथै सेनाले आफ्ना धारणा र गतिविधिहरू नियमित रूपमा पत्रकार सम्मेलन, प्रेस विज्ञप्ति, प्रेस नोट, आधिकारिक सामाजिक सञ्जाल र सैनिक कार्यक्रमहरू मार्फत सार्वजनिक गर्दै आएको पनि प्रश्न पारेको छ। ल, यो पनि भयो भन्दै आजको लागि अनलाइन खबर यहीँ बिट मारियो। अब विशालाका सामग्रीतिर लागौँ। विशालाको आजको पहिलो खबर, आर्थिक वर्ष 82-83मा एफएनसिसिआईको सुझाव, वान स्टप सेन्टर स्थापनादेखि 1 करोडसम्मका परियोजना धितो कर्जाको माग भनेर परियोजनाका धितो कर्जाको माग, करोडसम्मका परियोजना धितो कर्जा माग गरिएको रहेछ। यो एफएनसिसिआईले गरेको कार्यक्रममा भएको कुराकानी हो। लु, यो भयो भने बरु के उफ्रिने होला नि ढकाल साहु। नाफा भएको सेयर बेची मौका कुरेर बस्ने, यो चाहिँ अहिले बजारमा देखिया छ। विशेष गरी ब्रोकरहरू कति छन् तपाईँ हामीले भन्दै आएका छौँ, तिनै ब्रोकरबाट कारोबार गर्ने केही लगानीकर्ताहरू छन्। नाफा भएको सेयर बेची मौका कुरेर बस्दाको परिणाम अहिलेको बजारले भोगेको छ र बजार घटेर चौपट भएको छ। तर यी सेयरका बादशाह भने छापिरहेका छन् पैसा भनेर, कुन कुन सेयरका बादशाहहरू छन् बजारमा पैसा छाप्ने भनेर चर्चा पनि गरिएको छ। नेपालदेखि विदेशसम्म वारेन बफेटदेखि लिएर यो अरू देशका बजारसम्मका कुराहरू चर्चाहरू छन् विशालले गरेको। नेपालमा पनि ठ्याक्कै बेच्ने, थपक्क पैसा समातेर बस्ने, म त पोजिसन गर्छु नि भन्ने, यो हक्कानी नै हुन्न भन्ने, मनलाई कन्ट्रोल गर्नुपर्छ भन्ने, ब्याङ्कमा पैसा राख्ने, ब्रोकरका स्टेटमा पैसा राख्ने गाह्रो छ। त्यही कारणले बजार अहिले यस्तो बनो भन्ने कुरो चर्चा यहाँ आएर छ विशालामा। नेप्सेले आगामी सातासम्म नयाँ सिइओ पाउन सक्ने, अन्तर्वार्तामा 5 जना उपस्थित भनेर। माओवादीको सरकार भएको भए त हुन्थेन, नत्र त अहिले त अब प्याट्ट पारिहाल्छन्, नगएर सुगन छैन। मनी फ्लो इन्डेक्समा ओभरसोल्ड नजिक पुगेको छ। अब कति कतिमा छ सपोर्ट भनेर यो मनी फ्लो इन्डेक्स पुरै लोवर लो बनाएको रहेछ झन्डै। ओहो, आएछ ठ्याक्कै 37.32मा मनी फ्लो आएछ। योभन्दा अगाडि 23.85सम्म आएको रहेछ। त्यसपछि candlestick chart pattern Bollinger band लगाइएको छ, भोल्युम बार पनि यसमै छ। अब अगाडि समाचार बढ्छ। सेयर बजारमा बुधबार पनि गिरावट आएको छ। आज करिब 15 अङ्कले बजार घट्दा कारोबार रकम भने बढेको छ। पछिल्लो बजारलाई प्राविधिक रूपमा निहाल्दा 50 दिने मुभिङ एभरेज भन्दा पनि बजार तल खसेको छ। यसले बजारमा बिक्री दबाव परेको बुझिन्छ। बोलिङ्गर ब्यान्डबाट निहाल्दा बजारले तल्लो ब्यान्ड नजिक पुगेको देखिएको छ। यसै गरी म्याग्दीमा यसअघि नै बेरिस क्रसओभर बनिसकेको छ भने हिस्टोग्राम नेगेटिभ र लामा लामा हुँदै गएका छन्। आरएसआई आज 40को तहबाट पनि तल खसेको छ भने मनी फ्लो इन्डेक्स पनि बजार ओभरसोल्ड जोन नजिक झन्डै 37को तहमा झरेको देखिन्छ। यसअघि बजार 26को तहमा पुगेपछि बजारले रिभर्सल लिएको थियो। पिभोट मार्फत निहाल्दा बजार 2682मा बन्द भएको बजार घटेमा अबको दोस्रो सपोर्ट 2650 र 2600 आसपास हुन सक्छ। यसै गरी बढ्यो भने 2756, 2800 र 2863मा प्रतिरोधको सामना गर्न सक्छ भन्ने कुरा आयो। सेयर बजारमा कारोबार गर्नु, लगानी गर्नु जोखिमपूर्ण हुन्छ। यो विश्लेषण कारोबारको लागि किन्नुहोस् र बेच्नुहोस् भने चाहिँ होइन भनेर अन्तिममा नोट लेख्नु भएको छ, त्यो पनि पढिदिनुहोस् है भन्नुहुन्छ। अब शीर्ष 10 ब्रोकरतिर लागौँ। अचम्म के भएको छ भने योपालि सबैले किन्ने तर बजार घट्ने रमिता भएको छ। अब पहिलो नम्बरमा पर्यो नासा, जसले किनेको छ 33 करोड 80 लाखको भने बेचेको छ 30 करोड 11 लाखको, तैपनि बजार रातो। दोस्रो स्थानमा रहेको अनलाइन 20 करोड 28 लाखको खरिद, 22 करोड 28 लाखको बिक्री। तेस्रो स्थानमा रहेको सनी 21 करोडको खरिद छ, 20 करोडको बिक्री। चौथो स्थानको भिजन 15 करोडको खरिद, 10 करोडको बिक्री। लो, भिजनले किनेछ है, अब चाहिँ केही हुन्छ। भिजनले किन्न थालेपछि केही हुन्छ कि यहाँ संस्थागत लगानीकर्ता धेरै छन् भन्ने गरिन्छ। पाँचौँ स्थानको ढलानवाला ब्रोकर छ इम्पेरियल सेक्युरिटिज, आफू बेच्ने अर्कालाई किन किन भन्ने, 15 करोडको बेचे खरिद छ भने 14 करोडको बिक्री। ल यता पनि किन्न थालेछन् अलिअलि। यी बडा साउजीले बिगार्छन् कुरो, पुरै 50 भइछन्। छैटौँ स्थानमा रहेको अग्रवाल सेक्युरिटिज, पैसै पैसा खनिएको ठाउँ हो यो, 15 करोडको खरिद छ भने 12 करोडको बिक्री छ। सातौँ स्थानको श्रीकृष्ण सेक्युरिटिज 13 करोडको खरिद छ भने 14 करोडको बिक्री छ। आठौँ स्थानमा रहेको हातेमालो 14 करोडको खरिद छ भने 10 करोडको बिक्री छ। नौ स्थानमा रहेको आर्यतारा 12 करोडको खरिद छ भने 11 करोडको बिक्री छ। दसौँ स्थानको दीपशिखा 11 करोडको खरिद छ भने 11 करोडको बिक्री छ। ल, यो चाहिँ भयो हिजो ब्रोकरको कारोबार। अधिकांशबाट खरिद बढिरहेछ, मेन मेन ब्रोकरबाट खरिद छ। हेरौँ आज के रमिता देख्न पाइन्छ भन्दै लागौँ नेपाली पैसाका समाचारतिर।
अब नेपाल इन्सुरेन्सको बोनस सेयरको मूल्य समायोजन कतिमा खुल्छ कारोबार भनेर भनिएको छ। Adjusted price of Nepal Insurance Company Limited NICL is rupees 865 रुपियाँ 30 पैसा for 15% bonus share previous closing price of rupees 995 रुपियाँ 10 पैसा। ल, नेपाल इन्सुरेन्सको 15% बोनस सेयरको मूल्य समायोजन भएको रहेछ। यो कुराको जानकारी नेपाली पैसा लेखेको छ। सानीमा जीआईसी इन्सुरेन्सको लाभांश सुरक्षित गर्ने आज अन्तिम दिन हो भन्ने अर्को समाचार छ। सानीमा जीआईसी इन्सुरेन्स कम्पनीको लाभांश सुरक्षित गर्ने आज चैत्र 7 गते अन्तिम दिन हो। यस कम्पनी लाभांश तथा सभा प्रयोजनका लागि चैत्र 8 गते बुक क्लोज गर्दैछ। यसर्थ आजसम्म कायम सेयरधनीले कम्पनीले प्रस्ताव गरेको लाभांश र साधारण सभामा सहभागी हुन पाउनेछन्। गत वर्षको नाफाबाट यस कम्पनीले सर्वसाधारण सेयरधनीहरूलाई 7.5% बोनस सेयर र कर प्रयोजनका लागि 0.3947% नगद लाभांश वितरण गर्दैछ। उक्त प्रस्ताव पारित गर्न चैत्र 21 गते साधारण सभा बोलाएको छ। साथै सभाले छैटौँ वार्षिक साधारण सभाबाट पारित 25% हकप्रद सेयर संशोधन गरी अब 17% मात्रै हकप्रद सेयर जारी गर्ने प्रस्ताव पनि पारित गर्नेछ। लु, बोनस सेयर दिएपछि यस्तो हुन्छ कि पहिले त्यो राइट सेयर आयो भने सजिलो हुन्थ्यो, गाह्रो। मर्जरको घोषणापछि समाज लघुवित्तको भाउ 27% घट्यो। महँगो मूल्य भएका संस्थाहरू मर्जमा जाँदा सेयर बजारमा कस्तो असर पर्ला? अब त झन् 2.75 अनि मर्ज त्यहीँमाथि बेस रेट, अनि यी के हुन्छन् भन्ने कुरो त कुरा धेरै भन्नुहुन्न, सबै कुरो भन्नुहुन्न है भन्नुपर्छ। त्यसपछि उज्यालोका नायक चाहिँ कुलमान होइनन्, आंशिक सत्यता यसमा पनि छ। लोड सेडिङ हिजो पनि थियो, अहिले पनि छ र भोलि पनि हुने अवस्था आउँछ भनेर ऊर्जा मन्त्री खड्काले हिजो यो राष्ट्रिय सभामा भनेका कुराहरू समेटिएर लेखेको छ। सबैले सुन्नुभयो होला। युएसएड निलम्बन फुकुवा गर्न अदालतको आदेश भन्ने कुरा आएको छ। बाँकी कुरा त के छ, यो अमेरिकामै होला। अब युएसएड चाहिँ निलम्बन फुकुवा गर भनेर आदेश दिएको छ अदालतले। अब के के गर्छ त्यहाँको प्रक्रिया हामीले बिस्तारै समाचार पढ्न पाइएला। बिहिबारदेखि अन्तिम 15 मिनटको भारी औसत सेयर मूल्य नै त्यो सेयरको त्यो दिनको क्लोजिङ प्राइस हुने भनेर समाचार आएको छ। नपढेका कोही हुनुहुन्न, सबैलाई थाहा छँदैछ। सेयर बजारमा लगानीकर्ताको आत्मविश्वास डगमगाउनुका यी हुन् खास कारणहरू। ल हेर्नुहोस्, के का आत्मविश्वास डगमगाउने हो? बेच्या पैसा सेयर बजारमा हाले होइन, अब च्याप पलाएर बसेको छ, अलिअलि प्रमोटरमा हाले होला। अब के हुन्छ त्यही हो, कुरेर बसेको छ ढुकेर, कति बेला आउला तल भनेर मान्छे रुवाबसी कहिले गर्छन्, गुवा गुवा कहिले गर्छन् भनेर कुरेर बसेका छन्। गाह्रो छ। चैत्र 24 गते सार्वजनिक बिदा दिने सरकारको निर्णय। के भएछ 24 गते? सरकारले आगामी चैत्र 24 गते सरकारी कार्यालय तथा सार्वजनिक निकायमा सार्वजनिक बिदा दिने निर्णय गरेको छ। चैत्र 4 गते सोमबार बसेको मन्त्रीपरिषद बैठकले चैत्र 24 गते सरकारी कार्यालय तथा सार्वजनिक निकायहरूमा सार्वजनिक बिदा दिने निर्णय गरेको हो। चैत्र 24 मा रामनवमी पर्छ। यो हात नउठाइकन मान्छे भन्नै सक्दैन क्या हो, पुरै पिटी परेड लाए जस्तो छ। बस्नुहोस् न हो तलै, माथि आएर नि क्यार्नु गाह्रो छ। काङ्ग्रेसका प्रमुख सचेतक घिमिरे, अब यी चाहिँ अस्तिदेखि विवादित व्यक्ति हुन्। काङ्ग्रेसका प्रमुख सचेतक घिमिरेले आफूले दिएको अभिव्यक्तिप्रति संसदमै मागे माफी। नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले संसदमा आफूले दिएको अभिव्यक्तिप्रति माफी मागेका छन्। बुधबार प्रतिनिधि सभा बैठकमा घिमिरेले संसदमा दिएको अभिव्यक्ति व्यक्तिगत धारणा भएको भन्दै माफी मागेका हुन्। चैत्र 3 गते संसदको विशेष समयमा बोल्दै उनले यौन व्यवसाय खुला गर्नुपर्ने बताएका थिए। त्यसको संसदभित्र र बाहिर व्यापक आलोचना भएको थियो। ल, कमसेकम माफी मागे, यति कुरा चाहिँ माफी दिनुपर्छ। हेर्नुहोस्, मैले गल्ती गरेँ भन्छ भने सुध्रिने मौका दिनु पर्यो। मुआब्जा दिलाउने सहमतिपछि जलविद्युत आयोजना पुनः सञ्चालनमा भनेर हिजो रोकियो भन्ने थियो, आज खुलिसकेछ। कोपिला सगडी गाउँपालिका का स्थानीयवासीले मुआब्जा माग गर्दै अवरुद्ध गराएको माथिल्लो रावखोला जलविद्युत आयोजना पुनः सञ्चालनमा आएको छ। अब मुआब्जा दिने रे 35 दिनभित्र भन्ने कुरा आयो। यो समाचार थियो नेपाली पैसामा। अब सेतो पार्टीको एउटा समाचार छ, सरकार अब धेरै अगाडि जानेवाला छैन भनेर प्रचण्डले भनेछन्। कुलमानलाई जति थिचोरे कोपरे पनि हटाउन सक्ने स्थिति अब छैन भनेर यो प्रचण्डले भनेको कुरा रहेछ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अब सरकार धेरै अगाडि नजाने दावी गरेका छन्। बिहिबारदेखि पुनः सुरु हुन लागेको हुलाकी राजमार्ग केन्द्रित तराई मधेस जागरण अभियानका लागि बुधबार 12 पुगेका प्रचण्डले सेवारमा आयोजित सभालाई सम्बोधन गर्दै प्रचण्डले सरकार धेरै अगाडि नजाने दावी गरेका हुन्। यो टिक्ने र चल्नेवाला छैन, यसको जन्म नै अप्राकृतिक तरिकाले भएकोले धेरै अगाडि जाने कुरा देखिँदैन। यसले राष्ट्र र जनताको पक्षमा कुनै राम्रो काम गर्न सक्ने स्थिति पनि छैन। अध्यक्ष प्रचण्डले अहिलेको सरकार भ्रष्टाचारलाई बचाउन बनेको सरकार भएकोले अहिले सुशासनको पक्षमा काम गर्न सम्भव नहुने पनि दावी गरेका छन्। पछिल्लो उदाहरणका रूपमा कुलमान घिसिङलाई हेरे पुग्ने उनले बताएका छन्। ल हेर त, यसरी चेप्या छ। अनि सरकारको कर्मचारी भएर पार्टीको राजनीति गरेपछि अनि के गरोस् सरकारले भन्ने कुरोसँगै लु यो सेतो पार्टीलाई पनि यति नै।
व्यवस्था विरोधी अभियान चलाएका दुर्गा प्रसाईले राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देन र कमल थापाहरूले राजाको नाममा धेरै ठूलो राजनीति गरेको बताएका छन्। बुधबार पत्रकार सम्मेलन गर्दै प्रसाईले लिङ्देन र थापाहरूले आफू नपढेको र केही नबुझे जस्तो व्यवहार गरेर केहीले के समिति बनाउने त केहीले के के गरेको भन्दै आक्रोश व्यक्त गरेका हुन्। हिजो हामीले धेरै राष्ट्रवादी शक्तिसँग अनुनय विनय गर्यौं। राजा र हिन्दू राष्ट्रको पक्षमा उभिएका कमल थापा र लिङ्देन, रविन्द्र मिश्र र धवल शमशेर राणासँग अनुनय विनय गरियो, तर उहाँहरू यति ठूलो राजनीति गर्नुहुँदो रहेछ। प्रसाईले भन्छन्, मानौ यो अभियानलाई त कस्तो सम्झेको रहेछ भने दुर्गा प्रसाई पढे लेखेको छैन, बुझ्दैन, जे गर्दा पनि हुन्छ भनेर कहिले यता कमिटी बनाउने, कहिले उता कमिटी बनाउने, कहिले आफै आन्दोलन गर्ने गर्नुभयो। उनले आफू राजाको नजिक हुने भन्दा पनि जनताको नजिक हुने भन्दै राजा र जनताको आँखाबाट आँसु झर्न नदिने दावी गरेका छन्। प्रसाईले चैत्र 15 गते हुने प्रदर्शनमा हरेक नागरिक देशको रक्षा गर्न खुकुरी बोकेर आउने भन्दै गणतन्त्रको अन्त्य नगरी नागरिकले सुख नपाउने दावी गरेका छन्। उनले राजासहितको हिन्दू राज्य कायम गर्न राप्रपा अध्यक्ष लिङ्देन र राप्रपा नेपालका अध्यक्ष थापाहरूलाई आफ्नो नेतृत्वको अभियानमा सामेल हुन पनि आग्रह गरेका छन्। आफू प्रधानमन्त्री र सांसद हुन अभियान नचलाएको प्रसाईको दावी छ। है, यस्तो समाचार पढ्दा त शेयर बेचेर बसेकालाई कति खुसी लाग्यो होला। के गर्ने, समाचार छ, पढ्नु त पर्यो, लुगाएर लुक्दैन, यदि छानी छानी पढ्छ भन्छन्, गाह्रो छ। माध्यमिक शिक्षा परीक्षा आजबाट सुरु, यो समाचार त हामीले देखिराखेकै हो। यसपछि अर्को समाचार लागौँ। गणतन्त्रवादी र राजावादी आम्ने सामने के छ सत्ताधारीको तयारी भनेर फेरि अर्को समाचार छ। शेयर बेचेकालाई पढौँ पढौँ लाग्ने समाचार हो यो रातो पार्टीमा छ, फेरि गएर पढ्नु होला। मैले जानकारी दिइहालेँ। एक अर्कालाई नटेर्ने राजावादी बीच ज्ञानेन्द्रको नजिक बन्ने होडबाजी। ल हेर्नु, शेयर बेचेकालाई हुने अर्को समाचार यो पनि हो, रातो पार्टीले लेखेको छ। मोदीसँग भेटका लागि पहल गर्दैछन् परराष्ट्र मन्त्री राणा। यो समाचार रातो पार्टीमा उल्लेख छ। भारत भ्रमणमा रहेकी परराष्ट्र मन्त्री आरजू राणा देउवाले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटका लागि पहल गरेकी छिन्। रायसिना डायलगमा भाग लिन भारत पुगेकी परराष्ट्र मन्त्री राणाले दुई देश बीचको सम्बन्ध सुधार गर्ने उद्देश्यले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटका लागि पहल गरेकी हुन्। शुक्रबार नेपाल फर्किने तयारीमा रहेकी उनले त्यसअघि भारतका प्रधानमन्त्रीलाई भेट्न चाहेको बताइएको छ। यसअघि परराष्ट्र मन्त्री राणाले भारतीय समकक्षी एस जयशङ्करसँग भेट गरेकी थिइन्। सो भेटमा समेत आगामी जेठमा नेपालमा हुने सकारात्मक संवाद कार्यक्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई प्रमुख अतिथि बनाउन चाहेको विषयले चर्चा भएको स्रोतले बताएको छ। भारतका लागि नेपाली राजदूत डाक्टर शङ्कर शर्माले पनि भारतीय विदेश सचिव विक्रम मिश्रीलाई भेटेर भारतका लागि भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र परराष्ट्र मन्त्री आरजू राणा बीचको भेटघाटको समय मिलाउने प्रयास पनि गरिरहेका छन् भनेर भनियो रातो पार्टीको समाचार। अब अभियानका केही समाचारहरू हेरौँ। नेप्से सकियो, लगातार चौथो दिन घटेको टेवा नजिक छ भनेर भनिएको छ। अलिकति बाँकी छ, धेरै छैन। डन्डी सिमेन्टमा फरक फरक मूल्य वृद्धि, सिमेन्टको भाउ अझै बढ्न सक्ने चेतावनी भनेर यो दामोदर भण्डारी, ध्रुव थापा र रवि सिंहको कुराकानी गरिएको छ। निर्माण व्यवसायी सङ्घका अध्यक्ष, सिमेन्ट उत्पादक सङ्घका निवर्तमान अध्यक्ष र अहिलेका उद्योग मन्त्री, यो चाहिँ अझै सिमेन्टको मूल्य डन्डीको मूल्य बढ्छ भनेर उहाँहरूले भन्नुभएको छ लोड सेडिङ थपिएपछि। शेयर जारी गरे हो कि बिक्री, यो प्राय बोलीचालीको भाषामा शेयर बिक्री गर्यो अथवा शेयर जारी गर्यो हामी भनिन्छ। कानुनी प्रावधानको पुनरावलोकन जरुरी छ भनेर ज्योति दाहाल सरले एउटा लेख लेख्नु भएको छ यो अभियान दैनिकमा, पढ्दा घाटा हुँदैन। शेयर भनेको अङ्ग्रेजी शब्दको अर्थ सन्दर्भ अनुसार साझेदारी गर्नु, बाँड्नु, अंश वा खण्ड गर्नु जस्ता विभिन्न अर्थ लाग्ने गर्छ भनेर उहाँले सुरु गर्नुभएको छ। शेयर शब्द क्यापिटल अर्थात् पुँजीसँग जोडिएर आउँछ पनि भन्नुभएको छ। हेर्न सकिन्छ यो अभियान दैनिकमा लेख, यस्ता पढ्न योग्य लेख हुन्। हुन त जुवाडेलाई यस्ता पढेर के फाइदा। नेपाललाई विकासशील राष्ट्र बनाउन आवश्यक तयारी सुरु, यो शीर्षकको कारोबार दैनिकको समाचार छ। हिजो अर्थ मन्त्रालयले गरेको कार्यक्रमको समाचार हो यो। अब नयाँ पत्रिका दैनिकलाई के रोग लागेको छ थाहा छैन, पुरै कनेक्सन टाइम आउट मात्रै भन्छ। यो नयाँ पत्रिकालाई पढ्दै गरौँला। त्योभन्दा अगाडि अभियान अन्नपूर्ण पोस्टको एउटा समाचार छ। साँझको समयमा लोड सेडिङ हुने अवस्था देखिएको छ भनेर ऊर्जा मन्त्रीले भनेको समाचार यो अन्नपूर्ण पोस्टमा पनि छ। ग्लोबल आइएमई ब्याङ्कको क्यालेन्डर सार्वजनिक भएको रहेछ। दशकौँ पुरानो जीवनशैली झल्काउने दुर्लभ तस्बिरहरू छन् भनेर यो नेपालको पुरानो अवस्था, प्राचीन अवस्था झल्काउने फोटोहरू राखेर क्यालेन्डर प्रकाशन गरेको छ ग्लोबल आइएमई ब्याङ्कले भन्ने कुरा आयो। यो पनि बिजनेस पानाबाट लिएको समाचार हो यो। सानीमा जीआइसी इन्सुरेन्सको लाभांश स्वीकृत गर्ने आज अन्तिम दिन हो, हामीले अघि पढेका थियौँ। यो समाचार यता पनि रहेछ। र त्यसका प्रस्तावहरू के के छन्, सामान्य प्रस्ताव, विशेष प्रस्तावदेखि लिएर सञ्चालकको तलब भत्ता बढाउने सम्मका कुराहरू छन्। लगानीकर्ताले 7 रुपियाँ टिको लाउँछ अनि यता तलब भत्ता बढाउँछन्, गाह्रो छ, गाह्रो छ। ऊर्जा मन्त्रीले भने साँझको समयमा इन्भर्टरको व्यवस्था गर भनेर भनेछन्। यो पनि बिजनेस पार्टनरले लेखेको रहेछ। यसपछि क्लिक पाण्डुतिर लागौँ। 25 करोड रुपियाँ बराबरको विदेशी मुद्रा ब्याङ्क र मनी चेन्जर प्रणालीभन्दा बाहिरको हो भनेर राष्ट्र ब्याङ्कले भन्यो।
ल हेर्नुहोस्, अब कहाँ यसरी पैसा बसेको थियो, कसरी बसेको थियो, यसो ताल छ देशमा। सोमबार राति प्रहरीले काठमाडौँको टोखाबाट 25 करोड रुपियाँभन्दा बढी विदेशी मुद्रा युरो र अमेरिकी डलरसहित ट्रक चालक समेत पक्राउ गर्यो। काठमाडौँबाट चीनतर्फको रसुवा नाकाको केरुङतर्फ जाँदै गरेको ट्रकबाट प्रहरीले ठुलो मात्रामा विदेशी मुद्रा बरामद गरेको थियो। 25 करोड 49 लाख 24,090 रुपियाँ बराबरको युरो र अमेरिकी डलर बरामद भएको थियो। यो पैसा चाहिँ नेपालको ब्याङ्क तथा मनी चेन्जरको प्रणाली जुन छ त्यो प्रणालीभन्दा बाहिरको हो। ल हेर्नुहोस्, यस्तो छ ताल। प्लाइवुड निर्यातमा भारतीय अवरोध, समय अगावै BIS मापदण्ड मागेपछि समस्यामा नेपाली उद्योगहरू छन् भनेर यो प्लाइवुडको भारत निकासी रोकिएको कुरा आयो। ग्रे लिस्टबाट नेपाल हट्नको लागि एउटा कारण हटाउन पर्ने, तर ग्रे लिस्टमा पर्नुको एउटा कारण के थियो भने धेरै कारणमध्ये एउटा कारण चाहिँ रासायनिक मलको अवैध आयात हो र खरिद प्रणालीमा बढ्यो निगरानी भनेर रासायनिक मल नेपाल ल्याउँदाखेरि जसरी ल्याइन्छ त्यसले चाहिँ यो ग्रे लिस्टमा पर्ने अर्को जोखिम र पारेको एउटा बुँदा यो पनि हो भनेर क्लिकमान्डुले लेखेको छ एउटा लेख, यो पनि जानकारी गराएँ। 4.5 खर्ब लागतको मुगु कर्णालीमा लगानी गर्न दुई भारतीय कम्पनी लबिङमा छन् भनेर भनिएको छ। गौतम अडानीको यो कम्पनी आउन खोजेको छ भनेर यो समाचारमा चर्चा गरिएको छ। अडानी आयो भने त यिनले अडाको अडाइ गर्छन् सेयरलाई भन्ने पनि चर्चा छ। 427 उद्योग स्थापना गर्न 8 महिनामा आयो 44.5 अर्ब विदेशी लगानीको प्रतिबद्धता भनेर विदेशी लगानी आएको कुराहरूको चर्चा क्लिकमान्डुले गरेको छ। अब जानकारी दिने मात्रै काम गरेर हेर्नुहोस्। गणतन्त्र धरापमा पर्दै जाँदा नेपाली सेनाको विज्ञप्ति आयो भनेर बिमा पोस्टले शीर्षक अलिक फरक राखेर लेखेको छ, तर हामी संविधान प्रदत्त छौँ भनेर नेपाली सेनाले भनेको कुरा हामीले अघि नै पढिसक्यौँ। नेपालको अनलाइन व्यापारले पायो कानुनी मान्यता, वैशाख 2 गतेदेखि विद्युतीय कारोबार ऐन लागू हुने भनेर मेरो लगानी लेखेको कुरा छ। र विद्युतीय कारोबार ऐन इकमर्स ऐन 2081 कस्तो छ भनेर हेर्न चाहनुहुन्छ भने पनि यसमा PDF upload गरिदिएको छ। यस्ता चिजहरू पढ्दाखेरि घाटो हुँदैन। विद्युतीय कारोबार ऐन वैशाख 2 गतेदेखि लागू। चर्को लोड सेडिङका कारण सिमेन्टको मूल्य बढाउने बाध्य हुनुपर्ने अवस्था आएको छ भनेर यो सिमेन्ट उद्योगीले भनेका छन्। अब कति बढाउँदो रहेछन् हेरौँ। ब्याङ्किङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2080 राष्ट्रिय सभाबाट पारित भएको छ। अब उता राष्ट्रपतिले टाँचा लगाएपछि सकिन्छ भन्ने कुरा यो मेरो लगानीको खबर हो। यो यसै परीक्षा अवधिमा दुर्गेश थापाले कुनै पनि कार्यक्रम नगर्ने, अब उनले गर्ने भनेको एउटैको हेरेको हेरै गर्ने भनेर यो समाचारको शीर्षक राखेर मेरो लगानीले लेखेको छ। दुर्गेश थापाको हिजोको विज्ञप्ति पनि आइसकेको छ। उनले फेसबुक पेजहरू ट्विटरतिर अपलोड पनि गरिसकेका छन्। यसै परीक्षाभर दुर्गेश थापाले कुनै पनि काम नगर्ने, हेरेको हेरै गर्ने भन्ने शीर्षकमा मेरो लगानीको समाचार। चार्ल्स मोन्डिजलाई भावी गभर्नरको चासो, प्रधानमन्त्रीलाई सोधे कसलाई बनाउने हौ? यो चाहिँ अचम्मको नामबाट सोधिएको छ। ठुला घराना र व्यवसायसँग उठबस गरिरहेका पावर ब्रोकर चार्ल्स मेन्डिजले नेपाल राष्ट्र ब्याङ्कको भावी गभर्नरको बारे चासो राखेका छन्। मेन्डिज भावी गभर्नर कसलाई बनाउने भन्दै यही साता प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्न बालुवाटार पनि पुगे। चार्ल्स मेन्डिज विदेशी मूलका नेपाली नागरिक हुन्। उनको नेपालका ठुला घराना र व्यवसायीसँग नजिकको सम्बन्ध रहेको छ। उनी पावर ब्रोकरको रूपमा परिचित पनि छन्। नेपालका राजनीतिदेखि सार्वजनिक नियुक्तिमा ठुलो प्रभाव पार्ने सञ्जाल र शक्ति भएका मेन्डिजले यही साता प्रधानमन्त्रीसँगको विशेष समय लिएर प्रधानमन्त्री निवास बालुवाटार पुगेका थिए। राजनीतिक, व्यापारिक र सामाजिक क्षेत्रमा विशेष परिचय बनाएका मेन्डिजलाई प्रधानमन्त्री ओलीले भेटको समय दिएपछि उनले राष्ट्र ब्याङ्कको गभर्नर आफू निकट व्यक्तिलाई बनाउने बारे छलफल गरेका थिए। मेन्डिज लामो समयदेखि युरोपियन मुलुकका क्रिस्चियन पादरीहरूको पैसा नेपालमा ल्याउने र विभिन्न क्षेत्रमा त्यसको प्रयोग गर्ने काममा सक्रिय छन्। साथै नेपालका विभिन्न क्षेत्रमा उद्योग व्यवसायमा विदेशी लगानीकर्ताको भित्राउन पनि उनले ब्रोकरको भूमिका निर्वाह गर्छन्। ललितपुरको जावलाखेलमा घर भएका उनी नेपाल आउँदा सोल्टी लगायतका नेपालको 5 तारे होटलका स्विट रुममा महिनौसम्म बस्ने मेन्डिजको राजनीतिक दलसँग निरन्तर उठबस हुन्छ। यस्ता सार्वजनिक नियुक्तिमा आफ्नो अनुकूलका व्यक्ति लैजान लबिङ गर्ने मेन्डिजले गभर्नर आफू अनुकूलको आएमा आफू अनुकूलको विदेशी लगानी नेपालमा भित्राउन राष्ट्र ब्याङ्कको तर्फबाट अनुकूलता खोज्न लागेका हुन्। मेन्डिजले कुनै एक ब्याङ्करलाई गभर्नर बनाउने बारे प्रधानमन्त्रीलाई पनि प्रश्न सोधेका थिए। प्रम र मेन्डिजको भेटघाटमा संलग्न रहेका एक व्यक्तिले उहाँको घटनाक्रमको बारेमा जानकारी दिए अनुसार बालुवाटारमा राजनीतिक दलका व्यक्ति व्यवसायी बसेको स्थानमा मेन्डिजले प्रमसँग गरे तपाईँसँग मेरो अति गोप्य गफ गर्नु छ भनेर भनेको स्रोतले भन्छ। उनले प्रमलाई जम्मा 2 मिनटको समय दिनुहोस् भनेर आग्रह गरे। प्रमले त्यहाँ हुनुभएको सबै आफ्ना मान्छे हुन्, जे भन्नु छ यहीँभन्दा फरक पर्दैन भनेपछि उनले कुनै एक ब्याङ्करलाई गभर्नर बनाउन लाग्नु भएको हो भनेर सोधेका थिए। प्रमले होइन, अबको गभर्नर गठबन्धन सरकारसँग समन्वय गरेर बनाउनुपर्छ भनेको स्रोत बताउँछ। मेन्डिजको नेपालका सबै राजनीतिक दलका नेताहरू, सार्वजनिक क्षेत्रका उच्च पदस्थ अधिकारीहरू, ठूला व्यवसायी, लगानीकर्ताहरू र उद्योगपतिसँग समेत उनको राम्रो पहुँच छ। उनी विभिन्न ठूला तहका व्यक्तिलाई जोड्ने र निर्णय प्रक्रियामा प्रभाव पार्ने काममा सक्रिय छन्। उनी आफै राजनीतिक तथा व्यावसायिक पदका लागि लबिङ नगर्ने तर पर्दा पछाडिबाट ठुलै प्रभाव पार्ने उनको अवस्था छ। गभर्नर नियुक्तिमा व्यावसायिक स्वार्थ भनेर थप लेखिएको छ। नेपाल राष्ट्र ब्याङ्कको नयाँ गभर्नर नियुक्ति गर्न समय नजिकै गर्दा राजनीतिक दल, व्यावसायिक घराना र विभिन्न स्वार्थ समूहबीच लबिङ तीव्र देखिएको देखिन्छ। गभर्नर चयन प्रक्रियामा सत्ता समीकरण, व्यावसायिक स्वार्थ र राजनीतिक शक्ति केन्द्रको प्रभाव बढ्दै गएको छ। विगतका नियुक्तिहरूलाई हेर्ने हो भने सत्ता पक्ष रहेका दलहरूको आफ्ना विश्वासपात्रलाई गभर्नर बनाउँदै आएका छन्। तर यसपटक राजनीतिक दलहरू बीचको असमझदारीका कारण नियुक्ति प्रक्रिया अझ पेचिलो बन्दै गएको छ। नेपाल राष्ट्र ब्याङ्क मुलुकको मौद्रिक नीतिको अभिभावक पनि हो र यो संस्थाले नेतृत्व गर्ने व्यवसायिक घरानाहरूका लागि महत्त्वपूर्ण मानिन्छ, किनभने राष्ट्र ब्याङ्कले लिने नीतिगत निर्णयहरूले वित्तीय बजार, ब्याङ्क तथा वित्तीय संस्थाहरूको कर्जा लगानीमा प्रत्यक्ष असर लबिङ गर्ने गर्छन्। कतिपय प्रभाव पार्न ठूला राजनीतिक दलहरूका शीर्ष नेतासँग नजिकिने प्रयास पनि गरिरहेका छन्। यस्तो अवस्थामा पछिल्लो उदाहरणको रूपमा पावर ब्रोकर्स चार्ल्स मेन्डिज हुन्, जो ठूला व्यावसायिक घरानासँग नजिक रहेका छन्। उनले प्रधानमन्त्रीसँग प्रत्यक्ष भेट गरेर गभर्नर नियुक्तिबारे चासो पनि देखाएको घटनाले व्यावसायिक घरानाहरूको भूमिका अझ झन् प्रष्ट बनाएको छ। अब भावी गभर्नरको लबिङ भन्ने शीर्षकमा पढौँ। 76 साल चैत्र 24 गते मन्त्रीपरिषदको बैठकले राष्ट्र ब्याङ्कको गभर्नरमा महाप्रसाद अधिकारीलाई 5 वर्षका लागि बनाउने निर्णय गरेको थियो। अधिकारीको कार्यकाल यही चैत्र 26 गते समाप्त हुँदैछ। उनको कार्यकाल समाप्त हुनुअघि राष्ट्र ब्याङ्कको भावी गभर्नर चयन गर्नुपर्ने जिम्मेवारी सरकारलाई छ। सोही अनुसार सत्तामा रहेका दलहरूले अहिले तयारी गरिरहेका छन्। अघिल्लो साता बसेको मन्त्रीपरिषद बैठकले अर्थमन्त्रीको अध्यक्षतामा एक अर्थविद र पूर्व गभर्नर सहितको सिफारिस समिति गठन गरेको छ भन्ने निर्णय भइसकेको छ। यही सिफारिस समितिले सिफारिस गरेको नामबाट एकजनालाई मन्त्रीपरिषद बैठकले राष्ट्र ब्याङ्कको 18औं गभर्नरमा नियुक्त गर्नेछ। सिफारिस समितिले राष्ट्र ब्याङ्कको डेपुटी गभर्नर दुईजना डेपुटी गभर्नर मध्ये एकजनाको नाम र बाँकी रहेका दुईजना बाहिरबाट राष्ट्र ब्याङ्कको ऐनले गभर्नरका लागि तोकेको योग्यता पुगेको व्यक्तिको नाम सिफारिस गर्नेछ। र गभर्नरको आकांक्षीमा रहेका करिब राष्ट्र ब्याङ्कका दुई डेपुटी गभर्नर, कार्यकारी निर्देशकहरू, पूर्व कार्यकारी निर्देशकहरू, आर्थिक क्षेत्रसँग सम्बद्ध व्यक्तिहरू र केही वाणिज्य ब्याङ्कका प्रमुख कार्यकारी अधिकृतहरू रहिरहेका छन्। उनीहरू राजनीतिक शक्ति केन्द्र र व्यावसायिक घरानाकामा गभर्नर पदको सुनिश्चितताको लबिङ गरिरहेका छन्। व्यावसायिक स्वार्थ, राजनीतिक स्वार्थ होस् वा व्यक्तिगत स्वार्थ बोकेका समूह पनि राष्ट्र ब्याङ्कको भावी गभर्नर आफू अनुकूल नियुक्त होस् भन्ने चाहनामा आवश्यक लबिङमा छन्। अघिल्ला गभर्नरहरू नियुक्ति हेर्ने हो भने सत्तामा रहेका राजनीतिक दलकै व्यक्ति गभर्नर भएको देखिन्छ। तर यसपटक सत्तामा रहेको राजनीतिक दलको व्यक्तिले गभर्नर पाउने सम्भावना अत्यन्त न्यून छ। अहिले गठबन्धन सरकारले राष्ट्र ब्याङ्कको भावी गभर्नरमा नेकपा एमालेको तर्फबाट हुने हो वा नेपाली काङ्ग्रेसको भागमा पर्ने हो भन्ने अन्यलता अहिले पनि देखिएको छ। यही अन्यलतालाई लिएर पावर ब्रोकर मानिएका चार्ल्स मेन्डिज प्रधानमन्त्रीको विशेष समय लिएर उनी यही साता भेट्न गएका थिए भनेर यसमा भनिएको छ। ल, यो पनि सकियो। अब बिजनेस न्युजतिर लागौँ। लगानी अनुसार उपलब्धि नहुँदा अर्थतन्त्र बलियो बन्दैन, पर्यटन उद्योगीको लगानीबाट अब लाभ लिनुपर्ने समय आएको छ भनेर यो सिएनआईका अध्यक्ष राजेश अग्रवालले भन्नुभएको कुरा बिजनेस न्युजमा छापिएको छ। 19 अर्ब 75 करोडको लागतमा 157 किलोमिटर बुटोल पोखरा सडक स्तरोन्नति हुने भनेर यो समाचार आएको रहेछ। फेरि खनेर बाटो हिँड्न नसक्ने बनाउने भए। अब सिंहदरबार पोस्टको कुरातिर जाउँ। ट्रम्प र पुटिन बीच 2 घन्टा वार्ता, 30 दिनको युद्धविराम गर्ने सहमति भनेर ट्रम्प र पुटिन बीचको वार्ता भइसक्यो र अमेरिकाको राष्ट्रपति र युक्रेनको राष्ट्रपति बीचमा टेलिफोन संवादले अब यसलाई एप्रुभ गर्ने भन्ने कुराहरू पनि आएको छ। यो समाचारहरू बिस्तारै पढ्न पाइएला। 25 करोड विदेशी मुद्रा पक्राउ गर्न सुराकी दिनेलाई 5 करोड रहेछ पुरस्कार, 1 करोड 25 लाख रुपियाँ त राजस्व तिर्नु पर्ने रहेछ भनेर यो समातेको जसले सुराकी दियो उसलाई त 5 करोड, 25 करोड हो, 5 करोड खाइ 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 20% ट्याक्कै। साँझको समयमा लोड सेडिङ हुने अवस्था छ। खतराको घन्टी ऋणको भारले थिचिँदैछ राज्य, 27 अर्बमा उक्लियो ऋण। अझै पनि गणतन्त्र भन्छन्, के गर्नु। 90,000 रुपियाँ त टाउकोमा ट्याक्क घन्टी हानेछ एकजना व्यक्तिको नाउँमा। यो अर्थ संसारको समाचार थियो। अब बिजमाण्डुतिर लागौँ। नारायणीको सेयरमा निष्फिक्री लगानीकर्ता, जे पनि हुन सक्ने अवस्थाको कम्पनीको मूल्य भने बढेको बढै। यो चाहिँ अचम्म छ, यो लगातार हरियो भएको छ। कुन दिन को झुन्डिएर मर्छ थाहा छैन। खराब कर्जा चुलिएर नाजुक अवस्थामा पुगेको नारायणी डेभलपमेन्ट ब्याङ्कको सेयर मूल्य लगातार उचालिरहेको छ। नेप्से इन्डेक्स 3 सातादेखि निरन्तर घटिरहँदा नारायणी डेभलपमेन्ट ब्याङ्कको सेयरको मूल्य भने अस्वाभाविक रूपमा बढी नै रहेको छ। वित्तीय रूपमा टाल पल्टिएर टेकओभरको अवस्थामा पुगेको नारायणीको सेयर मूल्य सबैलाई चकित तुल्याउने गरी बढिरहेको देखिन्छ। बुधबार सेयर कारोबार खुलेदेखि नै ओह्रालो लागेको नारायणीको सेयर मूल्य नेप्से 14.88 अङ्कले घट्दा पनि अन्तिम 10 सेकेन्डको प्रति किता 7 रुपियाँ बढो हो। यस्तोलाई यो चाहिने त्यो 2.75 को कारोबार। अन्तिममा मूल्य उचालिएको ब्याङ्कको 69,271 किता सेयर किनबेच भयो। नेप्से सोमबार 10 अङ्कले घट्दा नारायणीको सेयर मूल्य प्रति किता 30 रुपियाँ बढेको थियो। कम्पनीको सेयर मूल्य एक वर्षमा 5 गुणाले बढिसकेको छ। वर्ष दिनमा अघि कम्पनीको सेयर मूल्य प्रति किता 400 रुपियाँ थियो। कारोबार दिनका आधारमा 3 सातामै ब्याङ्कको सेयर मूल्य करिब दोब्बर भएको छ। माघ 13 गते ब्याङ्कको सेयर मूल्य प्रति किता 1183 रुपियाँ रहेकोमा बुधबार 1995 पुगेको छ। जबकि फागुन 18 गते 2890 बिन्दुमा बन्द भएको नेप्से 208 अङ्कले घटेर बुधबार 2682 बिन्दुमा आइपुगेको छ। नेप्से निरन्तर ओह्रालो लाग्दा ब्याङ्कको सेयर मूल्य भने बढ्नुपर्ने कारण खासै देखिँदैन। नारायण विकास ब्याङ्कको खराब कर्जा कहाली लाग्दो अवस्थामा छ। झन्डै 44% खराब कर्जा रहेको छ भने पुँजीको अनुपात 1.19%मा सीमित छ। पुससम्म ब्याङ्क 52 लाख रुपियाँ घाटामा छ। खराब कर्जा र तोकिएको पुँजीकोष कायम गर्न नसकेपछि नारायण विकास ब्याङ्कलाई पनि यस्तो मूल्य लगातार बढिरहेको छ भनेर भनिन्छ। कर्णाली हुन धेरै बेर छैन, को कोसँग बोकेका छन्, जसले बेच्यो उसले जानो प्याट लाएर अब शीघ्र सुधारात्मक कारवाही चलाइरहेको छ अहिलेसम्म, यता बढाबढाइ छन्, यस्तै गर्छन्। अनि राष्ट्र ब्याङ्कले किन टाइट नगरोस्, जुवाडेसँग सकिन्न, पुरै कौडा खेलिरहेछन्, कौडाले बजार बिगारे। नीति तथा कार्यक्रमका लागि महासङ्घले दियो सुझाव, बिजुलीलाई उद्योगहरूको कच्चा पदार्थको रूपमा उपलब्ध गराउन माग भनेर यो एफएनसिसिआईले गरेको कार्यक्रममा भएको कुराकानी हो। उद्योग मन्त्रीलाई दिएको ज्ञापन पत्रमा अब नेपालका उद्योगहरूलाई बिजुली भनेको कच्चा पदार्थको रूपमा देऊ, 24 घन्टा देऊ भन्ने कुरो भएको छ। 8 मेगावाटको तादी घ्याङफेदी जलविद्युत आयोजनामा सिद्धार्थ ब्याङ्कले 1 अर्ब 23 करोड रुपियाँ ऋण व्यवस्थापन गर्ने भन्ने कुराको हिजो साइनिङ सेरोमनी भएको छ। Credit facility agreement signing ceremony भनेर हिजो भएको कार्यक्रमको फोटोसहित यो खबर ऊर्जा खबरमा लेखिएको छ। अब अर्थबिटमा एउटा समाचार आएको छ। लगातार क्लब हाउसदेखि सामाजिक सञ्जालसम्म भन्दै आएका लगानीकर्ताले यहाँ समाचार पनि आएको रहेछ। म्युचुअल फन्डहरूले डुबाएपछि सचेत हुँदै लगानीकर्ता 10 रुपियाँमा आइपिओ भरेको लिस्टिङ भएर कारोबार हुँदा 8 रुपियाँमा हुन्छ, त्यही भएर अहिले भर्न छाडे भन्ने कुराको चर्चा यस समाचारमा गरिएको छ। अब यसपछि हामी जान्छौँ, कान्तिपुर अपलोड भए छैन भएछ, ल कान्तिपुर दैनिकतिर लागौँ। महायज्ञ गर्न भन्दै दलितको घरमा डोजर लगाएर उठीबास गरियो भनेर यो जहाँ घर थियो त्यो महायज्ञ लगाउँदाखेरि त्यो घर पुरै उठीबास लगाएर डोजर लगाएर भ्याएछ। यो कान्तिपुर दैनिकको पहिलो पृष्ठको खबर हो यो। त्यसपछि संवैधानिक आयोगका 5 अध्यक्षसहित 11 पद रिक्त, नियुक्तिको बाटो अहिलेसम्म छैन भन्ने कुरा पनि यो कान्तिपुरको पहिलो पृष्ठमा छ। स्वर्गद्वारी गुठी पीडित धरना बसेको आज 46 दिन पुगिसक्यो भन्ने कुरा भित्री पृष्ठमा पनि छ। नेविसङ्घ र अनिल सबीलाई क्रान्तिकारीको चुनौती भनेर भनिएको छ। पार्टीको झन्डा बोक्ने परम्परा तोड्नुपर्छ भनेर यो पुल्चोक इन्जिनियरिङ क्याम्पसका सोभियु सभापति नवनिर्वाचित सोभियु सभापति स्वतन्त्र उम्मेद्वारले भनेका छन्। यो कुरा पनि भित्री पृष्ठमा लेखिएको छ। एसीमा 5,14,000 जना परीक्षार्थीहरू सहभागी छन् भन्ने कुराको चर्चा पनि कान्तिपुर दैनिकमा छ। 25 करोड अवैध विदेशी मुद्राको मालिक को हो भन्दा हिजो आज त चट्ट छन् भनिन्छ, अब भन्न भएन बाहिर नआएसम्म, तर कम्युनिस्ट मध्येका एउटा पार्टी हो भनेर भन्दा फरक पर्दैन भन्ने कुरा आएको छ। हेलिकप्टर उद्धारले जोगाएको मातृ शिशु जीवन भन्ने शीर्षकमा यो सम्पादकीय छ भने पञ्चायत पुनरुत्थानको जात्रा भन्ने शीर्षकमा इन्द्र अधिकारीले लेख लेख्नु भएको छ। माओवादी सकियो भन्नेलाई झड्का दिएका हौँ भनेर भनेका छन् हिजो आज मेची महाकाली यात्रा चल्दै गर्दा। आदि आउँछ लच्काउँछ, लच्काउन पनि सक्छ तर भाँचिनु हुँदैन भनेर केपी शर्मा ओलीले लेख लेखेर बसेका छन्। अनि लेख्छन् चाहिँ कति बेला आफै लेख्छन् कि अरू लेख्ने हुन्। आदि आउँछ लच्काउन सक्छ तर भाँचिनु हुँदैन भनेर केपी शर्मा ओलीको लेख छ। यो अहिले पछिल्लो पटकको परिस्थितिलाई समेटेर लेखिएको लेख कान्तिपुरको दैनिकको भित्री पृष्ठमा गलत कायमा अड्केको गणतन्त्र भनेर लेखिएको छ। लेख डेडलाइन तराई चन्द्रकिशोरको लेख हो यो। अन्तरिक्षबाट फर्किए सुनि र बुच भनेर दुईजना एस्ट्रोनट लामो समयदेखि अन्तरिक्षमा फँसेका थिए, उनीहरू नेपाल पृथ्वी आइपुगे भन्ने चर्चा छ। त्यसपछि भित्री पृष्ठतिर लाग्यो अर्थ वाणिज्यमा औद्योगिक क्षेत्रमा दिनको 12 घन्टा लोड सेडिङ चलिरहेको छ भनिन्छ। हेर्नुहोस्, लोड सेडिङ अन्त्य गरे फलानाले भनेर भगवान बनाएका छन्। 12 घन्टा बत्ती जान्छ, अब कति उत्पादन हुनु, लागत कहाँ पुग्नु। थामिएर नेप्सेको घट्ने क्रम 4 दिनमा 54 अङ्कले घटो, यो समाचार पनि अर्थ वाणिज्यमा छ। मालवाहक रेल विराटनगर ल्याउने बाटो खुल्यो भन्ने शीर्षकमा थप समाचारहरू पनि छन्। श्रम भौतिक सहकारीको बजेट घट्यो, ऊर्जा र खानेपानीको भने बढेको छ भन्ने चर्चा पनि अर्थ वाणिज्यमा छ। यस्तै यस्तैले भरिएको छ। अरूको अभियानमा राप्रपालाई मिसाउन नहुने मत बलियो बन्दैछ भनेर यो राप्रपाले यो दुर्गा प्रसाई लगायतको अभियानमा नजाने निर्णय गरेको रहेछ। यिनै चर्चा पनि कान्तिपुर दैनिकतिर पनि छ भन्दै अब खेलकुद पृष्ठतिर लागौँ। पुलिसको प्रभाव कायमै भनेर प्रधानमन्त्री कप क्रिकेट प्रतियोगिताको कुरा छन् भने विप्लवले तोडे करातेसँगको नाता भन्ने शीर्षकमा यो करातेसँग सम्बन्धित खेलकुद व्यवसायीहरूको खेलकुदका नियामकहरूको कुरो पनि छ। यो सँगै कान्तिपुर दैनिकलाई यति नै गरेर लागौँ राष्ट्र ब्याङ्कको डेटातिर।
Audio Jungle.
हामीले हिजो 15 तारिकको पढेका थियौँ, 16 तारिकसम्मको छ, आज 20 तारिकको हो। 16 तारिकको डेटामा टोटल डिपोजिट छ 6755, कमर्सियल ब्याङ्कको टोटल डिपोजिट छ 6029, अदर बिएफआई टोटल डिपोजिट छ 726 छ, टोटल ल्यान्डिङ हेऱ्यो भने 5454 छ, कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ हेऱ्यो भने 4841 छ, अदर बिएफआई टोटल ल्यान्डिङ हेऱ्यो भने 613, सिडी रेसियो 79.48 छ भने अन्तर्गत ब्याजदर 3, छिट्टै 80 देख्न पाइयोस् भनेर आशा गरेको पनि लामो समय भइसक्यो, अहिलेसम्म देख्न पाए होइन। अब जाउँ आजको प्रेरक प्रसङ्ग छ नयाँ पत्रिका दैनिकको आँखाको ख्याल राख्न अनुरोध भन्ने शीर्षक हो। एक युवती जन्मजात दृष्टिविहीन थिइन्। संसार देख्न नपाएकोमा उनी निकै दुखी थिइन्। रहँदा बस्दा उनको एक मायालु युवासित प्रेम सम्बन्ध गाँसियो। ती युवा उनलाई असाध्यै माया गर्थे। उनी पनि ती युवालाई निकै मन पराउँथिन्। उनी बारम्बार भन्थिन्, संसार देख्न पाएँ भने तिमीसित बिहे गर्छु। केही समयपछि कसैले उनलाई आफ्नो एउटा आँखा दान गर्यो। शल्यक्रिया सफल भयो। केही दिनमै उनी एउटा आँखाले संसार देख्न सफल भइन्। उनको खुसीको सीमा रहेन। उनले अब आफ्ना मायालु प्रेमी आफन्त अब उनी आफ्ना प्रेमीसित विवाह गर्न सक्थिन्। अस्पतालबाट घर फर्किएको दोस्रो दिन उनले पार्कमा आफ्ना प्रेमीलाई भेटिन्। कुराकानीका क्रममा उनले थाहा पाइन् उनका प्रेमी पनि एउटा मात्र आँखाले देख्न सक्छन्। यसैबीच उनका प्रेमीले सोधे, अब तिमी संसार देख्न सक्ने भयौ, के तिमी मसँग बिहे गर्छौ? आफू जस्तै आफ्ना प्रेमी पनि एउटा मात्रै आँखाले देख्न सक्ने थाहा पाएपछि उनले ती युवकसित बाँकी जीवन बिताउन कठिन हुने महसुस भयो। उनले भनिन् र माफ गर प्रिय, म तिमीसित बिहे गरेर जीवनभर दुःखमा बाँच्न सक्दिनँ, किनकि हामी दुवै एउटै मात्र आँखाले देख्न सक्छौँ। यस्तोमा हामीलाई थप समस्या हुने निश्चित छ। त्यसैले म तिमीसित बिहे गर्न असमर्थ छु, मलाई माफ गरिदेऊ। उनको यस्तो कठोर वचन सुनेर उनका प्रेमी निकै दुखी भए। उनले कुनै प्रतिक्रिया नजनाई एउटा कागजको टुक्रामा केही लेखेर आफू गएपछि पढ्न अनुरोध गर्दै प्रेमिकाको हातमा राखिदिए। प्रेमी आँखाबाट ओझेल परेपछि प्रेमिकाले कागज खोलेर पढिन्, जसमा लेखिएको थियो, मेरो आँखाको ख्याल राख है प्रिय। ल हेर्नुहोस्, धोका। दुईटै आँखा देख्ने केटोले गर्लफ्रेन्डको लोभा एउटा आँखा उसलाई दियो, आफू एउटा आँखाले मात्रै देख्ने भयो, उता एउटा आँखा दिँदाखेरि केटीले तिमीले मेरो त जिन्दगी चल्दैन भनिछिन्। यस्तो ताल छ हेर्नुहोस्, ख्याल गर्नु है, आँखा आफ्नो ख्याल गरौँ। राजा आऊ बुर्ज खलिफा बनाऊ भनेर यो पठाउनु भएको छ एउटा फोटो। यो अरबमा भएको, युएईमा भएको बुर्ज खलिफा र नेपालको नेप्सेमा भएको बुर्ज खलिफा उस्तै उस्तै देखेर सर्ट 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 बढेर फेरि ऊ जस्तो बढाएको थियो उस्तै पाराले घटेको नेप्सेको पारा दिँदाखेरि लगानीकर्ता परे लम्बसार। यो थियो यो फोटो पनि, धन्यवाद पठाउनेलाई। अब हामी कविता जाउँ, डिका बिनाका कवि अर्जुन पराजुलीतिर 25 मिनट अगाडि आएको रहेछ। अब हिजोको पढौँ। ऋण जनताको थाप्लोमा चढेर देशभित्र आउँछ, ऋण जनताको थाप्लोमा चढेर देशभित्र आउँछ, पैसा ट्रकमा चढेर देश बाहिर जान्छ। ओली नेतृत्वको सरकारले थप्यो 2.5 खर्ब ऋण, 27 अर्ब नाग्यो सार्वजनिक ऋण भनेर हिजोको थियो यो। अब आजको छ नयाँ पत्रिका दैनिकको कटिङ प्रयोग गरिएको छ। प्राधिकरणलाई विद्युत आयात गर्न रोकेर उल्टै लोड सेडिङको अफवाह फैलाउँदै ऊर्जा मन्त्री खड्का भनेर हिजो राष्ट्रिय सभाको पछि कुराकानीको समाचार थियो। यो कटिङ राखेका छन् उनले यो उसमा कवितामा। मन्त्रीले विद्युत आयात रोके, मन्त्रीले विद्युत आयात रोके, अब घर घरको लाइन काट्छन्, जाउँ उज्यालो छँदै मैनबत्ती किनेर ल्याउँ भनेर यो भनिएको छ। अब मैनबत्ती किन्नु पऱ्यो, इन्भर्टर किन्नु पऱ्यो भन्ने कुरा आयो। भन्दै आजको लागि सङ्कलित सम्पूर्ण सामग्रीहरू सकिए।
Audio Jungle.
ल गुड मर्निङ, नमस्कार भएको बाट सुरु भएको च्याटतिर लागौँ। यसपछि सबै किसिमका आउँछन् भन्ने कुरा चर्चा छन्। मैले अघि प्याटो पारिसकेँ, एक लात हानिसकेँ, अब लात खाएर गइसकेँ। हेर्नुहोस्, रोग बेला चलिरहेछ, एक दुईजना रोगी त भेटिहाल्छ नि, ध्यान नदिई अगाडि बढ्नुहोस् भन्नुभएको छ, धन्यवाद यहाँलाई पनि। स्टपलसको रिस नकलाम भन्ने कुराहरू चर्चा पनि छ, कसले हाने चाहिँ स्टपलस किन्ने बेला आएर स्टपलस हान्छन्, यस्तो त छन् कहाँबाट पैसा कमाउँछन्। बेच्ने बेला सुटिङ स्टार बनाऊ, इभिनिङ स्टार बनाऊ भन्दा बेच्दैनन् डाम्नाहरू, पढ्नु जानु छैन, खालि अर्का कुरो सुनेर कमाउनु खोज्नु जुवाडेहरू। राजाले गर्दा रवि लम्पसार अब फेरि मोमो चाउमिन खाने भए जनताले भन्ने कुरो पनि आयो, काङ्ग्रेस एमाले भोट हाल्ने भयो भन्ने कुरो आयो। अब यसपछि जाउँ, आज एनएफएस र जिएफसिएललाई पनि तान्न पर्ने देखियो भन्ने कुरो चर्चा छ। एमएलबिएलमा 600 सुन भन्दै हिँड्दाखेरि लास्ट टाइम गएर उनीहरूले पड्काएर हिँडिसके, यहाँ 600 सुन भनेर बसेका छन्। यस्ता छन्, के अध्ययनै गर्दैन साथीहरू, यस्ताले पैसा कसरी कमाउँछ। टेबल सर पहिले इन्भेस्टर व्यापारी हो भन्ने कुरो आयो, इन्भर्टर व्यापारी हो भन्नुभएको छ। म इन्भर्टर व्यापारी होइन हजुर, मैले देखाएको कुरो भन्ने हो। म भगवान्लाई भगवान् भन्छु तर बहुमान बनाउँदिनँ। हेर्नुहोस्, कुलमान भगवान् होइनन्, उनी एउटा कुशल व्यवस्थापक हुन्, त्यहाँभन्दा माथि धेरै माथि नचढाउँ। कुलमानलाई सबै सचेत नागरिकले राम्रै मान्छन् तर झोलेहरूले मात्रै विरोध गरेका छन् भन्नुभएको छ। कुरो त सही हो, तर एउटा कुशल व्यवस्थापकलाई त्यति भन्नुपर्छ, त्यहाँभन्दा माथि उठाउनु हुँदैन भन्ने कुरा आयो। जम्मै चोरी चोर भएको ठाउँ त्यत्तिकै मान्छेलाई भगवान् बनाए। अनलाइन खबरको एउटा खबर आएर छ, के रहेछ यो खबर पनि हेरौँ। हेर्नुहोस्, यो खबरको नम्बर कति हो? नम्बर छ 1644648, 1644648। के छ त यसमा भेटियो भने गाई गोरुलाई बगरमा तारबारले थुनेर राखियो, घाँस पानी नहुँदा प्लास्टिक खाएर मर्दै। ल हेर्नुहोस्, हरिबिजो राष्ट्रिय जनावर, यसै त गर्मी सर्किएको छ, जमिन सुक्खा र रुखो छ। यस्तो अवस्थामा गाईबस्तुलाई तारबारले घेरेर राख्दा के होला? न चरनका लागि घाँस छ, न पिउन योग्य पानी, न झगडा खानेकुरा, न कुनै स्याहार सुसार। दाङ लमैको सिसौ बगरमा तारबारले घेरेर बन्धक बनाएका गाईहरूको अवस्था अत्यन्तै दयनीय छ। दर्जनौँ सङ्ख्यामा रहेका गाईगोरु भोकै र तिर्खाले मरिरहेका छन्। अवस्था कतिसम्म खराब छ भने भोक मेट्नका लागि उनीहरूले यहाँ रहलपल प्लास्टिक खाइरहेका छन्। लौ, यो मर्मस्पर्शी र यो विषयको पीडा दिने को होलान्? हेर, यी नर्कका बास, ती साना त्यो बछेडाहरू रहेछन्, बच्चाहरू रहेछन्। हेर त, गाईको स्थिति, प्लास्टिक खाएर जीवन बिताउनु पर्ने। ल, यो दुःखद खबर पनि पढियो। अन्तिम अन्तिममा मुक्त काँचो दाउरा जलाउनु हुँदैन, बलेको आगो खेलाउनु हुँदैन, सानो ठानेर नहेप कसैलाई, सुतेको बाघलाई चलाउनु हुँदैन। वाह वाह वाह, ल है, वाह भनेर भन्नुहोस्, कति राम्रो आज मुक्तक आएर छ। गोविन्द केसीलाई कुनै समय भगवान मान्ने, अहिले उनीलाई दानव मान्न थाले। यस्तै यो कुलमान भनेको कसैले कसलाई भगवान र दानव नबनाऊ भन्ने कुरा आयो। पढ्दा घाटो छैन, सेयर किन्दा घाटो लाग्छ, छोयो कि पोलो भन्ने कुरा आयो। हेर्नुहोस्, लगानीकर्ताको पारा हेऱ्यो भने त हेरी साध्यै छैन, किन फस्यो, के हाँस्नु पढे फाइनान्स बढेसम्म नेप्से फर्किँदैन भन्ने कुरा आयो। आज पनि बजार घट्यो भने एक वर्षसम्म सेयर बारेमा पोस्ट गर्दिनँ भनेका मान्छेले फेरि पोस्ट गरिहाले भन्ने कुरा आएछ। ल है, ल सबैको जय होस्। आज आउनुहुने सुन्नुहुने 600 भन्दा साथीहरूलाई धन्यवाद व्यक्त गर्दै अब हामी आजको रुम बन्द गरौँ, लागौँ। भोलि बिहान ठिक 6 बजे 7 बजे फेरि उपस्थित हुनेछौँ। सबैलाई जय होस्, नमस्कार, धन्यवाद।